सबैभन्दा ठूलो दलका रूपमा संघीय सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटको तयारी थालेको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आउँदो स्थानीय तह निर्वाचनका निम्ति उम्मेद्वार छनौटको विस्तृत कार्यविधि सार्वजनिक गरेको छ। पार्टीले क्यान्डिडेट क्लब स्थापना गर्दै उम्मेद्वार बन्न चाहने सबैलाई चरणबद्ध परीक्षण, मूल्याङ्कन र आन्तरिक निर्वाचनबाट अनिवार्य रूपमा गुज्रिनुपर्ने व्यवस्था लागू गरेको हो। करिब 8 महिनापछि हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरेर आन्तरिक कार्यविधि बनाइएको हो। देशभरका 35,221 पदका निम्ति पार्टीका उम्मेद्वार छनौट यही नयाँ प्रणाली मार्फत गरिने रास्वपाले जनाएको छ। यसको उद्देश्य वैज्ञानिक, पारदर्शी र वस्तुपरक छनौट प्रणाली मार्फत योग्य नेतृत्व सुनिश्चित गर्नु रहेको रास्वपाले स्पष्ट पारेको छ। टिकट वितरण प्रक्रियामा हुने चलखेल रोक्न नयाँ अभ्यास थालिएको रास्वपाका नेता कार्यकर्ताको भनाइ छ। मेयर, उपमेयर, वडाध्यक्ष वा वडा सदस्य जुनसुकै पदमा चुनाव लड्न चाहनेले सुरुमा क्यान्डिडेट क्लबमा आवेदन दिनुपर्नेछ। आवेदन कानुनी रूपमा योग्य, रास्वपाको साधारण सदस्य तथा पार्टीको विचार, सिद्धान्त र नीतिप्रति प्रतिबद्ध हुनुपर्ने कार्यविधिमा उल्लेख छ। साथै घरेलु हिंसा, यौन दुर्व्यवहार, साइबर बुलिङमा संलग्न नरहेको, वैवाहिक अवस्थाको कानुनी स्पष्टता तथा आफू विरुद्ध मुद्दा भए नभएको विषयमा स्वघोषणा अनिवार्य गरिएको छ। महामन्त्री विपिन आचार्यका अनुसार राजनैतिक दलमा सबै नागरिकको समान पहुँच र विविधतालाई सुनिश्चित गर्ने महत्त्वपूर्ण प्रक्रियामध्ये निर्वाचन एक हो। निर्वाचनमा विधि हावी हुन्छ कि व्यक्ति, नीति हावी हुन्छ कि नेता भन्ने प्रश्नको उत्तरले नै दलको चरित्र, लोकतन्त्रप्रतिको प्रतिबद्धता र नागरिक माझ दलको पहिचान स्थापित गर्दछ। नेताको घर र चोटा कोठा चाहार्ने होइन, जनताको मनमा बस्ने र देश, समाज तथा स्थानीय समुदाय रूपान्तरणको स्पष्ट मार्गचित्र कोर्न सक्नेहरूले मात्र निर्वाचन उठ्ने र जित्ने अवस्था निर्माण गर्न राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै प्रतिबद्ध रहेको उनले बताए। यसर्थ स्थानीय तहको नेतृत्वका लागि योग्य र सक्षम उम्मेद्वारहरू छान्न पार्टीले अवलम्बन गर्ने विधि वैज्ञानिक, तथ्यपरक, पारदर्शी र सबै तहका नागरिकले अपनत्व लिने खालको हुनुपर्छ भन्ने मान्यता यस दलले अङ्गीकार गरेको छ। नेपालको राजनीतिक इतिहासमा अरू कुनै दलले अभ्यास नगरेका जनमुखी विधिहरू तय गरी उम्मेद्वार छनौट प्रक्रियालाई पूर्णतः लोकतान्त्रिक बनाउने हाम्रो परिकल्पना हो, आचार्यले भने। यो दल कुनै नेताको लहरबाट होइन, विधिबाट मात्र देश र जनताप्रति प्रतिबद्ध योग्य उम्मेद्वार चयन हुन सक्छ भन्ने विश्वास राख्दछ। यही मान्यतालाई आत्मसात गर्दै यस दस्तावेजमा आगामी स्थानीय तहको निर्वाचनका क्रममा अपनाइने उम्मेद्वार छनौट प्रक्रिया र रूपरेखा विस्तृत रूपमा प्रस्तुत गरिएको छ। रास्वपाले उम्मेद्वार छनौटलाई 4 चरणमा विभाजन गरेको छ। 4 चरणको परीक्षा पास भएपछि मात्र उम्मेद्वार छनौट गरिने कार्यविधिमा व्यवस्था छ। 100% को अङ्कभारलाई आधार मानेर योग्य उम्मेद्वार छनौटका निम्ति 4 चरण तय गरिएको छ। पहिलो लिडरसिप एकाडेमी रहेको छ। आवेदन स्वीकृत भएका व्यक्तिले लिडरसिप एकाडेमीमा सहभागी भई परीक्षा उत्तीर्ण गर्नुपर्नेछ। यसमा 25% को अङ्कभार तोकिएको छ। असफल हुनेहरू त्यहीँबाट बाहिरिनेछन्। यस्तै 25% को पोलिटिकल प्रोक्सिमिटी रहेको छ। साङ्गठनिक योगदान, जनसम्बन्ध, लोकप्रियता, चुनाव जित्ने सम्भावना, आचरण तथा सामाजिक मूल्याङ्कनका आधारमा अङ्क प्रदान गरिनेछ। पोलिटिकल प्रोक्सिमिटीमा पनि 25% अङ्कभार दिएको छ। तेस्रोमा 10% को समावेशी सम्बोधन छ। संवैधानिक समावेशी सिद्धान्त अनुसार अतिरिक्त अङ्क दिइनेछ। तर विगतमा सांसद, प्रदेशसभा सदस्य, स्थानीय तह प्रमुख, उपप्रमुख, मन्त्री वा उच्च राजनीतिक तथा कूटनीतिक नियुक्ति पाइसकेका एवं आरक्षण सुविधा प्रयोग गरिसकेकाले यो अङ्क पाउने छैनन्। चौथो भने 40% को आन्तरिक निर्वाचन रहेको छ। यसमा उम्मेद्वार छनौटमा सबैभन्दा बढी भाराङ्क पार्टीभित्रको निर्वाचनलाई दिइएको छ। सदस्यहरूको मतदानबाट प्राप्त मत अन्तिम मूल्याङ्कनको मुख्य आधार बन्नेछ। आन्तरिक निर्वाचनमा 3 समूहका मतदाताको सहभागिता रहनेछ। क्रियाशील सदस्य 75% भार, मध्यवर्ती साङ्गठनिक तह 15% भार, विशिष्ट मतदाता, केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य र सङ्घीय सांसद 10% भार हुने कार्यविधिमा उल्लेख छ। रास्वपाले सार्वजनिक गरेको कार्यविधि अनुसार आर्थिक लेनदेन, टिकटमा चलखेल, धाँधली, गुटबन्दी, दुष्प्रचार तथा चरित्र हत्या जस्ता गतिविधिलाई गम्भीर अनुशासनहीनता मानी कडा कारवाहीको व्यवस्था गरिएको छ। यो व्यवस्था कार्यान्वयनका निम्ति केन्द्रीय पदाधिकारीको संयोजकत्वमा 19 सदस्यीय समिति गठन गरिनेछ। कुनै असाधारण अवस्था सिर्जना भए नियमित प्रक्रिया बाहिरबाट पनि उम्मेद्वार छनौट गर्न सकिने व्यवस्था राखिएको छ। यस निम्ति केन्द्रीय समितिको 2/3 बहुमत आवश्यक पर्ने व्यवस्था छ। महामन्त्री विपिन आचार्यका अनुसार उम्मेद्वार छनौटको यो विधि उन्नत लोकतन्त्रका विश्वव्यापी अभ्यास, सहभागितामूलक लोकतन्त्रप्रतिको रास्वपाको प्रतिबद्धता र नेपाली समाजको आफ्नै राजनैतिक अनुभवको जगमा उभिएको छ। लोकतन्त्रप्रतिको निष्ठा केवल संविधान, घोषणापत्र वा सार्वजनिक भाषणबाट होइन, दलभित्र हुने निर्णय प्रक्रियाबाट प्रमाणित हुन्छ भन्ने हाम्रो दृढ विश्वास छ। त्यसैले किन त्यो नभएर यो उम्मेद्वार छानियो भन्ने नागरिकको प्रश्नको जवाब भावना, प्रभाव वा नेतृत्वको व्यक्तिगत निर्णयबाट होइन, विधिको जगमा प्राप्त प्रमाण, मूल्याङ्कन, दस्तावेज र प्रक्रियाबाट दिन सकिने गरी हामी आफ्नै विधिबाट निर्देशित हुन तयार छौँ, उनले भनेका छन्। महामन्त्री आचार्यले यो प्रक्रिया आफैमा पूर्णताको घोषणा नभई सुधारतर्फको संस्थागत यात्रा भएको बताए। एउटा सामूहिक संस्थाका रूपमा यसको अभ्यास गर्ने क्रममा यदाकदा कमी कमजोरी हुन सक्छन्, तर असल नियतका साथ भएका त्रुटिहरूलाई स्वीकार्ने, रचनात्मक सुझावहरू ग्रहण गर्ने, कमजोरी सच्याउने र प्रत्येक निर्वाचन चक्रसँगै प्रक्रियालाई थप परिष्कृत बनाउँदै लैजाने साहस नै रास्वपाको राजनीतिक संस्कार हुनेछ, उनले भनेका छन्। दलको आन्तरिक लोकतन्त्र सुदृढीकरण, दलप्रति आस्थावान हरेक नागरिकलाई उम्मेदवारी प्रक्रियामा समान अवसरको सुनिश्चितता, योग्यताको सम्मान, समावेशिताको संरक्षण, जनमतप्रतिको जवाबदेहिता र निरन्तर सुधारप्रतिको प्रतिबद्धता नै हाम्रो लोकतान्त्रिक चरित्रको मूल प्रस्थान बिन्दु हो।